बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 63औं श्रृङ्खलामा छौँ। 63औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग गजलकार मुक्तकार आनन्द श्रेष्ठज्यू हुनुहुन्छ। अमेरिकाबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा आज हामी नेपालभन्दा बाहिरको, विशेष गरी अमेरिकासँग सम्बन्धित रहेको गजल र मुक्तकसँगका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई हामी यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना गजलकार मुक्तकार आनन्द श्रेष्ठज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
लामो समयदेखि अमेरिकामा बसेर नेपाली भाषा साहित्यको सेवा गर्दै आउनुभएका गजलकार तथा मुक्तकार आनन्द श्रेष्ठज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको 63औं श्रृङ्खलामा आमन्त्रित पाहुना हुनुहुन्छ। चितवनको नारायणगढमा जन्मनुभएका गजलकार श्रेष्ठ पछिल्लो झण्डै एक दशकदेखि अमेरिकामा हुनुहुन्छ। माता स्वर्गीय कृष्ण कुमारी श्रेष्ठ र पिता कृष्णलाल श्रेष्ठका कान्छो सन्तानको रूपमा उहाँको जन्म भएको हो। स्कुली जीवनबाटै साहित्य लेखन प्रारम्भ गर्नुभएका श्रेष्ठले 2045 सालमा पहिलो पटक कविता प्रतियोगितामा भाग लिएको सम्झना सुनाउनुहुन्छ। विशेष गरी गजल र मुक्तकमा दखल राख्नुहुने श्रेष्ठ कहिलेकाहीँ कविता, हाइकु, सेन्यु र गेडी विधामा पनि उत्तिकै सशक्त रूपमा कलम चलाउने गर्नुहुन्छ। हालसम्म उहाँका दुईवटा गजल संग्रह प्रकाशित छन्, जसमा आनन्दै छ जिन्दगी 2068 र आनन्दको सिर्जना 2072 रहेका छन्। त्यसैगरी एउटा मुक्तक संग्रह मन्जुरीनामा प्रकाशोन्मुख अवस्थामा रहेको उहाँ बताउनुहुन्छ। पेसाले सिभिल इन्जिनियर रहेका श्रेष्ठले सोही विषयमा डिप्लोमासम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। पेसागत एवं साहित्यिक सक्रियताका अलावा उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। देउराली युवा क्लब, नेपाल जेसिस, साहित्य सञ्जाल नेपाल, जलसा, नेपाल मुक्तक प्रतिष्ठान लगायत सङ्घ संस्थामा आबद्ध भएर उहाँ साहित्यिक एवं सामाजिक गतिविधिमा सक्रिय रहँदै आउनुभएको छ। पाठकको मायालाई नै सर्वोच्च पुरस्कार ठान्नुहुने गजलकार तथा मुक्तकार आनन्द श्रेष्ठज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाल बाहिरको नेपाली साहित्य र भाषासँग जोडिएका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गजलकार श्रेष्ठज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना युए तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 63औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि चितवन स्थायी घर भई पछिल्लो झन्डै एक दशकदेखि अमेरिकामा बसेर नेपाली भाषा साहित्यको सेवा गर्दै आउनुभएका गजलकार आनन्द श्रेष्ठज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद जी। यहाँ लगायत साहित्य पोस्ट प्रिय रङ्गकर्मी जीवित खड्का मगरजी लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद यो अवसरको लागि।
आराम हुनुहुन्छ सर?
आराम छु नै, आराम छु। म खासै त्यस्तो एकदमै पूर्ण आराम भएको मान्छे त होइन। 2009देखि सानो सानो रोगहरूले समाइरहेछ मान्छेलाई, अब जिउँदाखेरि समाउने रोग सन्चो हुने उपचार गर्ने भइरहन्छ, तर ठिक छु अहिले।
अब त्यसै पनि आराम हुनुपर्ने किनभने नामै आनन्द छ होइन सर?
तर त्यस्तो चाहिँ नेपालीहरूको खासमा त्यस्तो उल्टो हुँदो रहेछ क्या। जस्तो अब मैले उदाहरण दिने गर्छु, गरिबदासजीको चाहिँ विश्वज्योति हलको मालिक हुनुहुन्थ्यो होइन। अब गरिब नाम चाहिँ गरिब, तर अब मान्छे चाहिँ उहाँ त्यस्तो जमलको सेन्टरमा हल छ। आनन्दहरूलाई पनि सबै आनन्द नहुने रहेछ, खोज्नुपर्छ, भेटिन्छ।
पक्कै पनि हामीले पछिल्लो 3 अङ्कदेखि चाहिँ कार्यक्रममा नेपालभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यको सेवा गरिरहनुभएका सर्जकहरू जोडेर नेपालभन्दा बाहिरको नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गरिरहेका छौँ र आज हामी गजल र मुक्तकको बारेमा केही विशेष कुराकानी गर्नेछौँ। र एउटा रमाइलो कुरो के छ भन्दाखेरि पछिल्लो 3 अङ्कमा जोडिनुभएका पाहुनाहरू पेसाले इन्जिनियर हुनुहुन्छ, यो संयोग मात्रै हो भन्दै मैले सर अब जोड्न चाहेँ सुरुमै अब गजलमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको हिसाबले हामी मुक्तको पनि विषयमा कुराकानी गर्छौँ।
हजुर,
अमेरिकामा के छ गजलको माहौल, त्यहाँबाट सुरु गरौँ सर।
अमेरिकामा एकदमै क्रियाशील साथीभाइ हुनुहुन्छ, विशेष गरी भाइहरू भन्छु म चाहिँ गजलका लागि। नाम लिनै पर्छ मैले यो अवसर पाउँदाखेरि, पवन भाइ र बासु भाइ, उहाँहरू एकदमै सक्रिय हुनुहुन्छ र उहाँहरूले चाहिँ वार्षिक रूपमा कार्यक्रम गरिरहनुहुन्छ। गजललाई चाहिँ नेपालबाट बाहिर आइसकेपछि नि मर्न दिनुभएको छैन नेपाली गजललाई। त्यसले एउटा माहौल पनि बनाएको छ र नेपाली गजल साहित्यलाई मर्न दिएको छैन परदेशमा भनेर अमेरिकामा चाहिँ बताइरहनु भएको छ। हामी आफै पनि गर्छौँ बेला बखत होइन, तर एउटा नियमित रूपमा कार्यक्रम गर्ने भनेको चाहिँ भाइहरूले गरिरहनु भएको छ संस्थागत रूपमा।
यो कार्य दैनिकी व्यस्तताका बावजुद उहाँहरूले आफूलाई कसरी अगाडि ल्याइरहनु भएको छ त्यो पनि थोरै जोडौँ न सर, कतिको सजिलो गाह्रो के छ त्यो पनि थोरै जोडौँ न।
होइन, गाह्रो त हेर्नुहोस् न, अब परदेश आइसकेपछि हुन त देश र परदेशमा खासै फरक छैन। आफ्नो समय अनुकूल र अरूको समय अनुकूल मिलाएर कार्यक्रम गर्न अलिक कठिनै हुन्छ। तर पनि कस्तो छ भने अब अमेरिकामा चाहिँ यो सानो देश नभएर धेरै ठुलो देश, धेरै स्टेटहरू जोडिएर चाहिँ बनेको देश हुनाले सबै स्टेटका साहित्यकारहरूलाई, गजलकारहरूलाई चाहिँ समेटेर एउटा कार्यक्रम गर्नु निकै ठुलो चुनौतीको कुरा हो। तर पनि भइरहेछ, अहिलेसम्म नियमित भइरहेछ, भाइहरूले गरिरहनु भएको छ। हाम्रो चाहिँ अब भावनात्मक सहयोग भनौँ न, हामी उपस्थित हुन्छौँ कार्यक्रममा, सहभागी हुन्छौँ, भइरहेछ, राम्रो छ।
पक्कै पनि नेपाली साहित्यको गतिविधि र लेखनको हिसाबले हेर्ने हो भने नेपाल र भारतलाई छोड्ने हो भने सबैभन्दा बेसी अमेरिकामा रहेको हामी तथ्याङ्कले पनि देखाउँछ। त्यसो भनिरहँदाखेरि त्यहाँनिर उहाँहरूले त्यो गतिविधि सक्रिय भइरहँदाखेरि उहाँहरूको लेखनको हिसाबले गुणस्तरको हिसाबले हेर्ने हो भने अमेरिकामा के छ गजलको लागि हेर्ने हो भने?
अब गजल चाहिँ स्तरका हिसाबले, गुणस्तरका हिसाबले गजलमा कलम चलाउने गजलकारहरू अमेरिकामा मैले चाहिँ निकै निकै स्तरीय देख्छु कि। अब सबै ठाउँमा चाहिँ तपाईँ के भनेदेखि अब सिकारु गजलकारहरू, सिकारु साहित्यकारहरू, रहरले लेख्ने साहित्यकारहरू सबै ठाउँमा छौँ नि हामी।
म आफै पनि पहिलो गजल सङ्ग्रह रहरले निकालेको, अथवा कसैको भनौँ न तैँले यसबाट अगाडि बढिस् भने त अलिकति अगाडि आउँछस् है, तेरो अलिकति रहर बढ्छ भन्ने हिसाबले रहरै निकालेको हो। त्यस्तै रहर गरेर नै अगाडि आउने हो होइन। त्यो क्रममा पनि छौँ हामी र त्योभन्दा धेरै स्तरीय नेपालको दाँजोमा, नेपालको गजलकारहरूको दाँजोमा हाराहारीमा हुने अथवा त्योभन्दा नि माथिको गजलकार यहाँ हुनुहुन्छ। त्यसकारण परदेशमा आउने बित्तिकै एकदमै लेख्न कमजोरहरू चाहिँ हुन् भन्ने भन्दा पनि स्तरका हिसाबले नेपालभन्दा माथिल्लो स्तरका गजलकार पनि हुनुहुन्छ।
जस्तो नेपालमा बेला बेला चाहिँ गजल सम्बन्धी कार्यशाला गोष्ठीहरू महोत्सवहरू भइरहन्छ र लेखन कसरी गर्ने भन्ने विषयमा पनि विभिन्न कार्यक्रमहरू भइरहेको बेला बेला पाउँछौँ। अमेरिकामा चाहिँ त्यो चलन छ कि छैन सर?
त्यस्तो चाहिँ अहिलेसम्म मैले थाहा पाएको छैन। कार्यशाला गोष्ठी नै गरेर जस्तो अब पवन भाइहरूले नै जुन किसिमको कार्यक्रम गर्नुहुन्छ त्यो गजल वाचन मात्रै हुँदैन, वाचन मात्रै हुँदैन।
वाचन मात्रै।
पहिलो सेसन 2 दिने कार्यक्रम मात्रै भयो भने पनि पहिलो सेसन चाहिँ हामीले अहिलेसम्म गजलमा देखिएका त्रुटिहरू, समस्याहरू र त्यसका निराकरणका विषयमा छलफल होइन। अब गजलमा चाहिँ नेपाली गजलमा सबैभन्दा बढी छलफल हुने, अब त्यसलाई वाद विवादै त नभनौँ, छलफल नै भनौँ, विवाद हुने छलफल गरेपछि हुने हो। छलफल धेरै हुने भनेको चाहिँ नेपाली गजलमा हो, नेपाली साहित्यमा। तपाईँले हेर्नुभयो भने पनि नेपाली कविताहरू छन्दमा सुरु भएका हुन्, तर पछि अब छन्दलाई भन्दा पनि गद्यात्मक कविताहरू बढी आउने भए होइन, त्यसमा कतै विवाद छैन। तर गजलमा चाहिँ एकदमै धेरै किसिमको छलफल हुने भए हुनाले त्यो विषयमा पनि त्यहाँ छलफल हुन्छ। प्रत्येक वर्ष जुन कार्यक्रम हुन्छ त्यसमा पनि त्यहाँ छलफल हुन्छ। अनि अब कसरी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो त्यहाँ चाहिँ कसैको निर्देशन अथवा नियन्त्रण हुँदैन होइन। तपाईँको रचना के हो भन्ने त पाठकले बुझ्छ नि, सम्बन्धित स्रष्टा सर्जकले बुझ्नुहुन्छ। त्यसकारण भएका गल्ती कमजोरीहरूको विषयमा पनि छलफल हुन्छ, त्यसलाई समाधान के हो भन्ने पनि छलफल चाहिँ हुन्छ, तर कतै निर्देशन त्यस्तो केही हुँदैन। त्यो एउटा किसिमको कार्यशाला गोष्ठी जस्तै हुन्छ त्यो।
नेपालमा बेला बेला देखिन्छ अतिवादी अलिकति थोरै, जस्तो पानी बाह्र बारको स्थिति पनि नेपालमा चाहिँ त्यो देखिन्छ, अमेरिकामा चाहिँ त्यो माहौल छ कि छैन सर?
त्यो नेपालको चाहिँ साह्रै दुःखद हो होइन।
यो
त्यो मैले पनि अब यहाँ परदेशमा बसेर छाती दुखाउनु बेकार हो हुन चाहिँ, तर त्यति हुनु चाहिँ साह्रै दुःखद हो। त्यो छैन। जस्तो मैले अब भने हाम्रो नियमित कार्यक्रममा भरमा पनि गजल वाचन भएका छन् होइन, लयात्मक स्वनिर्मित लयमा पनि गजल वाचन भन्छन् र गैर बहरमा गैर लयमा पनि गजल वाचन हुन्छन्। त्यो चाहिँ एकदमै लाइभ हुन्छ, प्रत्यक्ष विश्वभरि नै पुग्छ। भने त्यसमा चाहिँ झगडा गर्नुपर्ने, ए यो त यो फलानु गुटको हो भन्ने किसिमको त्यस्तो चाहिँ रहनु हुन्न र रहेको छैन यता चाहिँ। त्यो निकै तपाईँले कुरा उठाइहाल्नुभयो डिजीजी, धन्यवाद। तर त्यो हुनु, पानी बारम्बार हुनु अथवा प्रवेश निषेध हुनु, त्यो कुनै पनि चिज, कुनै पनि विधाको अथवा कुनै पनि कार्यक्रमको लागि त्यसको विकासको लागि चाहिँ त्यो एकदमै गलत काम हो। त्यो हुनु हुँदैन।
हामी यो विषयमा फेरि समय रह्यो भने आउँछौँ। मैले थोरै अब यसैमा तपाईँसँग जोड्न चाहेँ, जस्तो तपाईँको लागि चाहिँ गजल के हो र तपाईँको धार के हो गजलमा?
अब हेर्नु, साहित्य भनेको सबै आफ्ना विचार र भावनाको अभिव्यक्ति हो। गजल चाहिँ यो गेय विधा हो होइन, यद्यपि यो गेय विधा हो, गाएपछि मात्रै गजल पूर्ण हुन्छ भन्छु म चाहिँ होइन। चाहे त्यो स्रष्टाले आफैले गाओस् या कुनै गायकलाई गाउन लगाओस् सङ्गीतबद्ध भएर, गेयात्मक विधा भए हुनाले यो चाहिँ गीतभन्दा फरक छ। यसको पाठक श्रोता फरक छन् गीतभन्दा होइन। यो अब यो गजलकारहरू र गीतकारहरूमा पनि एउटा चाहिँ चेतना स्तरमा फरक छ भन्छु म चाहिँ। त्यसकारण अब सट्ट भन्दाखेरि गजललाई एउटा नारीप्रतिको प्रेमात्मक भावना भनौँ न, प्रेमिल भावनाका रूपमा मात्रै लिइयो। र हिजो आज गजलले त्यसको परिधि पनि उछिनिसकेको छ। देशप्रतिको माया, आमाप्रतिको माया, प्रेमिकाप्रतिको माया, प्रेमीप्रतिको माया सबै चाहिँ गजलमा आउँछ, त्यो भावनाहरू बुझ्न मिल्छ।
जस्तो अब शास्त्रीय सिद्धान्तका कुराहरूलाई हामीले यहाँ नउठाएर जस्तो अहिले आधुनिक गजल र स्वतन्त्र गजल भनेर हामीले जसरी लेखिरहेका छौँ, त्यसमा पनि त केही न केही त आन्तरिक नियमहरू त पक्कै पनि होला।
यहाँले पालना गर्ने र पालना गर्नुपर्ने गजलका केही नियमहरू पनि थोरै हामी जानौँ न सर, त्यो पनि कुरा गरौँ न थोरै।
अब सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ लय र सङ्गीतको जगमा अडिएको विधा भनेको गजल हो है। लय चाहिँ आवश्यक किन छ भन्नुहुन्छ भने हाम्रो जीवन पनि एउटा लयमा हिँडेन भने हामी गलत दिशामा पुग्छौँ। लय हरेक ठाउँमा आवश्यक छ। तपाईँले जस्तो हेर्नुभयो भने कुनै सेनाको परेडमा जब जतिखेर परेड खेल्छ, परेड हिँड्छ नै मात्रै पनि कतै सलामी गर्ने हिँडेको ठाउँमा पनि तपाईँले हेर्नुभयो भने उहाँहरूको लय एउटै, 100जना हिँड्नुहोस् अथवा जतिजना हिँड्नुहोस्, उहाँहरूको लय एउटै हुन्छ हिँडाइको। त्यो हो लय भनेको। गीत गजल जहाँ पनि लयको आवश्यकता त्यही कारण पनि चाहिन्छ। लय बिग्रिएपछि सबै चिज बिग्रिन्छ। त्यसकारण मिनिमम न्यूनतम आवश्यकता भनेको लय चाहियो होइन। यसका आफ्ना मापदण्ड छँदैछन्, काफिया रदिफका कुराहरू छन् होइन। अब गजलभित्रको एउटा मेकानिकल पोएट्री भएको कारणले गजल यसमा विभिन्न नियम कानुनका कुराहरू छन्, यो मान्न जरुरी छ। तर मलाई चाहिँ अहिले चलिरहेको विवादमा बहरमा लेखे गजल हुने, छन्दमा लेखे गजल नहुने भन्ने कुराहरू त्यो अलिकति चेतनाको स्तर कमी भएको कारणले ती विवादहरू आइरहेको हो। त्यस्तो आउनु जरुरी छैन।
जस्तो केही प्रयोगहरू भइरहेका छन् त्यो पनि छन् भने गजलमा त्यस्तो केही विशेष प्रयोगहरू जसले चाहिँ पुराना मान्यतालाई भत्काइरहेको छ, त्यस्तो केही छ भने त्यो पनि सुनाउन सर।
अब हेर्नु यस्तो हो, अब त के हुँदो रहेछ भने समय गतिशील छ। समय अगाडि बढ्दै जाँदाखेरि पुरानै कुरामा अडिग रहिरहने चाहिँ अहिले रहन सक्दैन होइन। जस्तो अब गजल नेपालमा 1940मा मोतीरामले भित्राए, उनले भित्राउँदा पनि बहरबद्ध छन्दबद्ध गजलहरू भित्रिएका हुन्। पछि त्यो सेलायो र पछि मनु बाजुराकी, रवि प्राञ्जलहरूले, ललिजन रावलहरूले उहाँहरूकै त्यो गजललाई चाहिँ सुतिसकेको गजललाई फेरि चाहिँ पुनर्जीवन दिएर अगाडि आउनुभयो। त्यतिखेर नै नयाँ प्रयोग भयो। नयाँ प्रयोग कसरी भयो भने त्यतिखेर अब जस्तो छन्द अथवा बहरमा मात्रै गजल लेख्न आवश्यक छैन, लय हो। बहर भने पनि लयका लागि तयार भएका हुन्, छन्द पनि लयका लागि तयार भएको हो। तपाईँको वाचन गर्दाखेरि एउटा लयमा वाचन गर्दा जति मिठास हुन्छ, लय बिग्रिएपछि त्यो मिठास भेटिन्न भनेर चाहिँ लय पकड जरुरी छ भन्ने हो। र त्यही लयलाई समातेर सुरुमा भित्रिएको गजल, शास्त्रीय गजल, बहरबद्ध गजल अथवा छन्दबद्ध गजलहरूलाई चाहिँ यति आवश्यक छैन भनेर मनु बाजुराकीजीहरूले चाहिँ लयलाई आधार बनाएर आक्षरिक लयमा चाहिँ त्यसलाई ढाल्नुभयो। त्यो नै प्रयोग हो र त्यो नै अहिलेसम्म चल्दै आएको छ। अहिले हेर्नुभयो भने नेपालबाट चर्चित गजलकारहरू जसले आफ्नो क्षेत्रमा गजलको क्षेत्रमा आफ्नो नाम राख्नु भएको छ, उहाँहरूको गजल सुन्नुभयो भने मलाई लाग्छ सबैले बहरबद्ध गजलहरू गाउनुहुन्न। तर त्यो पनि अहिले राम्रो चलिरहेको छ। अहिले नेपालमा विदेशमा बसेर पनि बहरमा गजल कसरी लेख्ने भनेर सिकाइरहनु भएको छ साथीहरूले, एकदम राम्रो काम हो। लय पकड चाहिँ गजलमा जरुरी छ, चाहे बहरमा लेख्नुहोस्, चाहे छन्दमा लेख्नुहोस् या आफ्नो स्वनिर्मित लयमा लेख्नुहोस्। त्यही नै तपाईँको अहिलेको मौलिक कुरा चाहिँ प्रयोग भएको भनेको चाहिँ लयलाई आधार बनाएर बहरभन्दा बाहिर आएर कसरी लेख्ने भन्ने कुरा हो।
जस्तो अब यसैमा नियमका कुरा गरिरहँदाखेरि जस्तो नियम बनाउनेहरू अथवा नियमका कुरा गर्नेहरूले के भन्नुहुन्छ भने हरेक शेर स्वतन्त्र हुन्छ, त्यो आफ्नो ठाउँमा छ र शेरभित्र पनि हरेक लाइनहरू चाहिँ आफैमा पूर्ण लाइन अथवा पूर्ण वाक्य हुनुपर्छ भनिरहँदाखेरि पछिल्लो समय आएका गजलहरूमा चाहिँ त्यो माथिको कुनै पनि लाइन चाहिँ पूर्ण वाक्य भेटेको पाइँदैन। त्यो प्रयोग गरिएको हो अथवा त्यो नियमलाई भत्काउन खोजिएको अथवा त्यो के नयाँ प्रयोग गर्न खोजिएको के हो?
त्यो चाहिँ तपाईँ प्रश्न एकदम जायज, एकदम सही समयमा गर्नुभएको छ। यो चाहिँ कस्तो भने आजकल बुझाइमा फरक पर्छ नि। जस्तो कुनै पनि गजलको उलाले चाहिँ उला अलिकति कौतूहल हुन्छ र त्यो सानीले चाहिँ त्यसको जवाफ दिन्छ भनिन्छ होइन। त्यो कौतूहलता चाहिँ तपाईँले कुनै पनि वाक्यमा कुनै पनि मिसरामा क्रियापद नै नराखिकन चाहिँ अब त्यसलाई कौतूहल बनाउन खोज्नुभयो भने त्यो चाहिँ गलत हो। त्यो पूर्ण अर्थ दिएन, कुनै पनि क्रिया नै नभइकन अर्थ हुँदैन।
त यो भाइ यो अब ठिक छ छैन के त? अब यो त किनभने धेरै नाम चलेकै गजलकारहरूको गजल पनि हामीले पढिरहँदाखेरि चाहिँ त्यो पूर्ण वाक्य त्यो लाइनमा पाइँदैन, तल्लो लाइन पढेपछि मात्रै त्यो माथिको अर्थ खुल्छ भनेपछि अब यो के गर्ने यसमा अब?
हो होइन, त्यो चाहिँ गजलको सिद्धान्त अनुसार अपूर्ण मिसराहरूको शेरहरू त्यसले चाहिँ सही गजलको मूल्याङ्कन गर्दैन। मिसरा आफैमा पूर्ण हुनु पर्यो र सानीले त्यो मिसरालाई पूर्ण शेरका रूपमा चाहिँ प्रस्तुत गर्नु पर्यो, तब मात्र एउटा शेर बन्छ, होइन? त्यसकारण चाहिँ अब धेरै तपाईँले भन्नुभएको मैले नामै लिएर नभनौँ, तर धेरै गजलकारहरूको चाहिँ अथवा आजकल त मुक्तकमा पनि त्यस्तै त्यस्तै आउन थालिसकेको छ त्यो रङ, त्यस्तो धेरै गजलकारहरूबाट देखिएको छ। त्यो भाव चाहिँ तपाईँको मिसराको भाव, उलाको भाव उलामै पूर्ण हुनु पर्यो र सानीको भाव उलाको जवाफ दिने किसिमले पूर्ण भएर एउटा अर्थपूर्ण शेर तयार हुनुपर्छ।
हामी गजललाई एकछिन रोक्छौँ। अब यहाँ मुक्तकमा पनि कलम चलाउने र मुक्तक प्रतिष्ठानसँग आबद्ध बसेर भएर पनि काम गरिरहनु भएको हिसाबले अब हामी थोरै मुक्तक के छ अमेरिकामा माहौल, कसरी उहाँहरू अगाडि आइरहनु भएको छ त्यो पनि थोरै जोड्नु सर। अब
यो चाहिँ कस्तो भयो भने खाना खाइसकेपछि जुन डेजर्ट खान्छौँ नि हामी, मिठा मिठा, आजकल चाहिँ अमेरिकामा पनि यो चलन चल्न थाल्यो कि कुनै पनि कविता वाचन गर्नुभन्दा अगाडि चार पङ्क्तिको मुक्तक नपढिकन, वाचन नगरिकन कविता नपढ्ने सुरु भइसक्यो, होइन?
भइसक्यो।
अब मुक्तक चाहिँ छोटो सानो विधा भएको हुनाले पनि अब हुन त पटिलो छ, त्यसले विस्फोटन चाहिँ धेरै गर्छ। त्यसकारण मुक्तक चाहिँ लेखनमा, मुक्तक वाचनमा अति नै अति नै अहिले विस्तार भइरहेछ। अब भनौँ न तपाईँको कवितामा सिद्धहस्त कविहरू पनि आजकल मुक्तकमा लेखाउन भन्ने हिसाबले आइरहनु भएको छ नि, त्यो चाहिँ मुक्तकको प्रभाव हो। मुक्तक लेखनमा अमेरिकामा पनि एकदमै व्यापक छ। हामी पनि बेला बखत कार्यक्रम गर्छौँ, प्रत्यक्ष कार्यक्रम गर्छौँ, अनलाइन गर्छौँ। त्यसमा पनि सहभागीहरूको चाहना, जस्तो अब यहाँ टुक्रा कविता लेखेर बस्नुहुने कविहरू हुनुहुन्छ, छोटो कविता लेख्नेहरू अथवा कविहरू नै हुनुहुन्छ जो नामुद हुनुहुन्छ आफ्नो कविताको विधामा, उहाँहरू पनि मुक्त कार्यक्रम भनेपछि एकदम हौसिएर अन्य स्टेटबाट पनि आउनुहुन्छ कि त्यो रहर चाहिँ मुक्तकप्रतिको माया हो, मुक्तकप्रतिको प्रेम। त्यसकारण अमेरिकामा पनि मुक्तकको चाहिँ धेरै नै धेरै मुक्तकार हुनुहुन्छ यहाँ।
जस्तो जस्तो मुक्तक पनि आफैमा एउटा सैद्धान्तिक विषय भएकोले गर्दाखेरि अमेरिकामा चाहिँ त्यो सिद्धान्तलाई लिएर चाहिँ वाद विवाद अथवा अन्यलको अवस्था चाहिँ छ कि छैन सर?
हो, यो अब कस्तो भयो भने अन्यल चाहिँ छैन अहिले। अन्यल चाहिँ जस्तो नेपाल मुक्तक प्रतिष्ठानले एउटा पोखरामा गरेको बृहत कार्यशाला गोष्ठीबाट जुन किसिमले चतुष्पदीय मुक्तकलाई मात्रै मान्यता स्थापित गर्ने भनेर घोषणा भयो, त्यहाँ अब एकदम वरिष्ठ मुक्तकारहरू पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ घोषणा भइसकेपछि चतुष्पदीय मुक्तकमा कुनै विवाद छैन। मुक्तक चार हरफका मुक्तकहरू मा कुनै विवाद छैन र त्यसमा अब सबै पोख्त हुनुहुन्न, त्यो आफ्नो ठाउँमा छ, बिस्तारै सबैजना सिक्दै जाने लेख्दै जाने हो। त्यो क्रम चाहिँ एकदमै तीव्र छ मुक्तक लेखन।
जस्तो तपाईँले कुरा गर्नुभयो पोखराको त्यो 5 बुँदे घोषणापत्र सायद 71-72 को कुरा हुनुपर्छ, त्यसलाई मैले पनि थोरै अध्ययन गर्ने मौका पाएको थिएँ। त्यो अलिकति अझै अपूर्ण छ कि जस्तो लाग्छ, त्यसलाई अझै थपघट गर्नुपर्ने त्यो पालो बेला भयो कि भएन सर?
हजुर होइन, बेला त हेर्नुहोस्, कुनै पनि कामको लागि सुकर्मको लागि चाहिँ सुकार्यको लागि शुभ कार्यको लागि बेला कहिले पनि ढिलो हुँदैन, जहिले गरे पनि हुन्छ। तर त्यो अवस्था कस्तो थियो भन्नुहुन्छ भने 2 हरफमा लेखिएका, 7 हरफमा लेखिएका छोटा कविताहरू वा 3 हरफमा लेखिएका, चाहे हाइकु भन्नुहोस् जे भन्नुहोस्, त्यस्ता रचनाहरूलाई पनि कुनै बेला मुक्तक भनिएको। हामीसँग कार्यशाला गोष्ठीमा जति वरिष्ठ मुक्तकारहरू हुनुहुन्थ्यो उहाँहरूको पनि त्यस्ता मुक्तकहरू थिए। तर नेपाल मुक्तक प्रतिष्ठानले के राम्रो काम गर्यो त्यतिखेर भन्नुहुन्छ भने त्यति बेलासम्म लेखिएका सबै मुक्तकलाई मुक्तकै आधार मान्यता दिएर आगामी मुक्तकहरू चतुष्पदीय मुक्तक लेख्ने, त्यसलाई मात्रै मान्यता दिने भनियो। र नेपालभरि अहिले विश्वभरि जति नेपालीहरू हुनुहुन्छ सबैजना चतुष्पदीय मुक्तकमा नै पोख्त हुनुहुन्छ। र तपाईँको कुरो अब ढिलो भयो कि भन्नु, अब काम गर्न चाहिँ ढिलो भएको छैन, होइन? एउटा
होइन, अझै त्यो अझै अपूर्ण त्यो बुँदाहरू पढिरहँदाखेरि अझै यहाँ अपूर्ण छ कि जस्तो लाग्ने, त्यो पढिरहँदाखेरि अझै धेरै कुराहरू आउन बाँकी छ कि जस्तो लाग्ने।
धेरै त्यसमा धेरै कुरा लेखाएको छ, हेर्नुहोस् त, त्यो 5वटा बुँदामा कति धेरै, तपाईँले अस्ति पनि हिजो पनि भन्नुभयो, मैले त्यसलाई फेरि पल्टाएर हेरेँ होइन, त्यसलाई अझ निरन्तरता दिने, त्यसमा विकास गर्ने कति कुराहरू छन्, त्यो हो।
तपाईँले भन्नुभएको जस्तो कार्यशालै गोष्ठी फेरि एकचोटि गर्नुपर्ने हो कि होइन। अब एउटा संस्थापक सदस्यको हैसियतले मैले भन्दाखेरि चाहिँ नेपाल मुक्तक प्रतिष्ठानले गर्दै नगरेको भन्दा पनि केही न केही गरेको छ।
गरिराखेको छ।
गएको 2 वर्षदेखि मुक्तक लेखनमा क्रियाशील मुक्तकारहरूलाई पुरस्कार दिने काम भएको छ, राष्ट्रिय पुरस्कार दिने काम भएको छ। त्यो पनि ठुलो उपलब्धि भन्छु मैले चाहिँ। अब नेपाल मुक्तक प्रतिष्ठानले विश्वभरिका सबै देशमा पुर्याउन सकेका छैन, तर केही शाखा आफ्ना चाहिँ इकाइहरू गठन गरेको छ। केही निकै सक्रिय छन्, केही शिथिल छन्, केही मध्य रूपले चलिरहेको छ। त्यो राम्रै उपलब्धि हो। अगाडि बढ्नुपर्ने चाहिँ धेरै छ दिदीजी।
मुक्तक प्रतिष्ठान अमेरिकामा पनि छ, त्यसमा तपाईँ पनि आबद्ध हुनुहुन्छ। त्यसले चाहिँ अमेरिकामा के कस्ता गतिविधि गरिरहेको छ त्यो पनि थोरै जोडौँ न सर।
हजुर, मुक्तक प्रतिष्ठान अमेरिका गठन तत्कालीन महासचिव रमेश दाजु रमेश पौडेलजी यहाँ आउनु हुँदाखेरि गठन भएको हो। त्यस पछाडि हामीले प्रत्यक्ष कार्यक्रमहरू यहाँको लाइब्रेरीमा, यहाँ चाहिँ क्विन्स लाइब्रेरी भन्ने छ, त्यो लाइब्रेरीहरूमा हामीले कार्यक्रम गर्छौँ। त्यसको लागि हामीले स्थल निःशुल्क पाउँछौँ। विभिन्न स्टेटबाट साथीहरू आउनुभएका थिए, आउनुभएको थियो। हामीले प्रत्यक्ष कार्यक्रम बाहेक हामीले अनलाइन कार्यक्रम पनि गऱ्यौँ। नेपालबाटै पनि मुक्तकारहरू, विश्वका अन्य भागबाट पनि मुक्तकारलाई सहभागी गराएर मुक्तक, हाम्रो मुक्तक भनेको अब मुक्तक हामीले चाहिँ वाचन गर्ने अनि नेपाली मुक्तक लेख्नलाई हौसला बढाउने र सहभागी गराउने, त्यसले विश्वभरि नै नेपाली मुक्तकारहरू छरिएर रहेका मुक्तकारहरूमा एउटा जोस उत्साह बढिरहोस् भन्ने मात्रै हो।
हामी प्रसङ्ग बदल्छौँ, त्योभन्दा अगाडि मुक्तक र गजलमा आइरहनुभएका सर्जकहरूलाई केही विशेष भन्नु छ सर, जो प्रवासमा हुनुहुन्छ? हामी प्रवासको कुरा गरिरहेका छौँ।
तपाईँले अर्को एउटा एकदमै प्रमुख कुरा गर्नुभयो है। यहाँनिर चाहिँ जोड्नुपर्ने कुरा के थियो भने गजलकारहरू नै मुक्तकार हुनुहुन्छ, मुक्तकारहरू नै गजलकार हुनुहुन्छ, भनेको दुवै विधामा पोख्त हुनुहुने स्रष्टाहरू सर्जकहरू हुनुहुन्छ। दुवैको आफ्ना आफ्नै नियम छन् क्या, वाचन शैलीकै कुरामा पनि आफ्नै नियम छन्। जस्तो गजलको कुरा गर्नुहुन्छ भने गजलको उलालाई, पहिलो हरफलाई 3, 4, 5 कति सक्नुहुन्छ, कति चाहिँ त्यसले चाहिँ त्यो असर पार्नुहुन्छ आफ्नो श्रोतालाई, पाठकलाई होइन, दर्शकलाई। त्यो वाचन गर्दाखेरि 4 चोटि 5 चोटि अथवा त्यसको आधा मात्रै वाक्यलाई चाहिँ दोहोऱ्याएर कुन चाहिँ बढी महत्त्वपूर्ण छ त्यसलाई चाहिँ अझ बढी असरदार बनाएर वाचन गरिन्छ र सट्ट एकचोटि मात्र चाहिँ सानीलाई वाचन गरिन्छ। आहा भनिन्छ नि त्यतिखेर निस्किन्छ आहा भन्ने होइन। अनि मुक्तकमा चाहिँ अलिक फरक छ। मुक्तकको वाचन चाहिँ कस्तो हुन्छ भने 4 हरफमध्ये पहिलो हरफ र दोस्रो हरफ एकचोटि लगातार वाचन गरिन्छ, अनि फेरि त्यसलाई दोहोऱ्याइन्छ, अनि तेस्रो जुन स्वतन्त्र हरफ हुन्छ, पङ्क्ति हुन्छ, त्यसलाई दुई पटक वाचन गरिन्छ र अन्तिममा दुई पटक अन्तिम हरफ वाचन गर्दाखेरि अनि त्यसपछि बल्ल आहा आउँछ के। त्यो आहा आउने चाहिँ भनिन्छ नि, त्यो मुक्तकमा चाहिँ पहिलो हरफले बाण लिएर जुन विषय उठान गरिन्छ त्यो चाहिँ मृगलाई ताकिएको हुन्छ होइन। त्यसपछि तन्काइन्छ, त्यो दोस्रो हरफले त्यसलाई अझै त्यो विषयलाई विस्तार गर्छ, तेस्रो स्वतन्त्र हुन्छ कतिखेर हान्ने भनेर, र चौथो हरफ छोड्दाखेरि चाहिँ जतिखेर मृगलाई लाग्छ त्यो मृगको चिच्याहाट हुन्छ कि आहा गरेर। त्यो चाहिँ हो एकदमै सही मुक्तक र वाचन गर्ने शैली पनि त्यस्तो हो।
जस्तो यहाँ गजलकार र मुक्तकार दुवै बराबर भइरहेको अवस्थामा कहिले के पनि हुन्छ भने, के देखिन्छ भने गजल लेख्ने भनेर गइराखेको हुन्छ, अनि दुई शेर जति लेखिसके पछाडि त्योभन्दा माथि अगाडि आउँदैन, अनि त्यही दुई शेरको चार लाइनलाई नै मुक्तक भनेर भनिएको पनि हामी पाउँछौँ। यस्तो अवस्थामा यो दुर्घटना हुने सम्भावना कतिको रहन्छ यो गजल र मुक्तक बिचमा?
धेरै छ, धेरै छ। कति त अज्ञानताका कारणले पनि हुन्छ होइन, कति चाहिँ दुईटा दुईटा गरेर चारवटा भयो एउटा मुक्तक बनाइदिउँ भन्ने पनि हुन्छ। तर के हो भने हामीले अघि पनि भन्यौँ नि, मुक्तकको हरेक शेर स्वतन्त्र हुन्छ। मुक्तकमा तपाईँ 4 हरफ गर्दाखेरि गजलको 2 शेर भए
दुई शेर भयो।
होइन। गजलको एक शेर बराबर एउटा कविता हो। मुक्तकको एक मुक्तकले एक पूर्ण मुक्तक, चतुष्पदी मुक्तकले चाहिँ एउटा पूर्ण कविता होइन, अझ सक्छ त्यसले काव्य नै बनाउन सक्छ।
पूर्ण कविताको रूप लिन्छ भने त्यहाँ नै फरक पऱ्यो। तर अब के भयो भने विषय उठान गजलमा पहिलो शेरले गर्छ, पहिलो हरफले मिसराले गर्छ, दोस्रो त्यसलाई पूर्ण गर्छ, त्यहाँ पूर्ण भइ नै सक्यो। फेरि अब तपाईँले त्यो दुईवटा शेरलाई जोडेर फेरि अर्को गर्नु, अर्को विषय उठ्यो होइन, उसलामा अर्को विषय उठिसक्यो पहिलो तेस्रो हरफले, चौथो विषयले, चौथो हरफले चाहिँ मिसराले फेरि अर्को विषयलाई जवाफ दिँदैछ भने त्यो त मेल नै हुन सकेन।
अर्को विषय हो।
त्यसकारण त्यसरी दुईवटा शेर बनेपछि बरु तेस्रो शेर तयार गरौँ, कम्तीमा पनि न्यूनतम 3 शेरको एउटा गजल बन्छ, आत्तिनु पर्दैन।
भन्छ।
अब आजकल तपाईँको अब यो व्यावसायिक सङ्गीतमा चाहिँ कस्तो हुन्छ भने सुरु सुरुमा पहिला पहिला 5वटै शेरहरू गजलका 5वटै शेर रेडियोहरूमा बज्दा, टिभीमा बज्दा 5वटै शेर बज्थे होइन। आजकल अब तपाईँको विज्ञापनका कारण विभिन्न कारणले चाहिँ के भयो भने 3टाभन्दा बढी शेर गजलका बज्दैनन् होइन, बज्दैनन्, अगाडि पछाडि त्यो त्यही बिचमा चाहिँ विज्ञापन गाभिन्छ। त्यसकारण पनि 3टा शेर गजलको त अझ 3टा शेर धेरै लामो हो होइन, यो तपाईँको प्रोफेसनलको हिसाबले, व्यापारिक हिसाबले। त्यसकारण 3टा शेर बन्छ भने बरु बल गरेर 3टा शेर बनाउँ गजलको, 2टा शेरलाई चाहिँ मुक्तकमा नढालौँ।
यही सुझाव दिन चाहनुहुन्छ।
हजुर, यही सुझाव हो।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 63औं श्रृङ्खलामा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ। पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ र हामीले पछिल्लो 3 अङ्कदेखि कार्यक्रममा नेपालभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यको सेवा गर्दै आउनुभएका स्रष्टाहरू जोड्दै आएका छौँ र त्यसै क्रममा आजको बसाइमा हामीसँग लामो समयदेखि झन्डै एक दशकदेखि अमेरिकामा रहेर साहित्यमा सक्रिय स्रष्टा आनन्द श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग हामीले गजल र मुक्तकको विषयमा कुराकानी गरिरहेका छौँ। अब थोरै म प्रसङ्ग बदल्न चाहन्छु। अब यो हामीले प्रवास नेपालभन्दा बाहिरको नेपाली साहित्यका विविध पाटो केलाउने सन्दर्भमा म थोरै जोड्न चाहेको के भन्दाखेरि अमेरिकामा रहनुभएका समग्र सर्जकहरू, यो गजल र मुक्तक मात्रै सवाल होइन, समग्र सर्जकहरूको समस्या भनौँ अथवा चुनौती चाहिँ के हो सर, के देख्नुहुन्छ?
समय समय समय। जस्तो मैले तपाईँलाई अघि पनि भने सबैको समय मिलाउनलाई गाह्रो रहेछ। जस्तो शनिबार आइतबार भन्छौँ नि हामी होइन, जस्तो म जस्तो मान्छे चाहिँ हप्तामा 5 दिन गरेर 2 दिन छुट्टी मनाउने मान्छेलाई शनिबार आइतबार प्रशस्त समय छ। तर बुधबार बिहिबार छुट्टी लिएर बस्नेहरू, छुट्टी हुनेहरू अथवा सोमबार मङ्गलबार छुट्टी हुनेहरूलाई शनिबार आइतबार काम गर्नै पर्ने होइन। जस्तो कस्तो ठाउँमा काम हुन्छ शनिबार आइतबार, नेल्सको काम गर्ने, ब्युटिसियनको काम गर्ने होइन, होटलमा काम गर्नेहरू, उहाँहरू त जानै पर्छ काममा।
मार्केटमा गर्ने।
तर कार्यक्रममा सहभागी हुनु पऱ्यो भने छुट्टी लिएर बस्नु पऱ्यो होइन। छुट्टी पनि सबैलाई मिल्दैन, अर्थात् त्यो चाहिँ बेतलबी छुट्टी लिनु पऱ्यो। त्यो पीडा चाहिँ त्यो हो। अनि मैले साथीहरूलाई के भन्छु भने बरु उपस्थिति कम होस्, तपाईँको आफ्नो काम चाहिँ मुख्य काम गर्नुपर्ने काम चाहिँ नछुटाउनु होला होइन, त्यो काम नछुटाउनुहोस्। स्वास्थ्यमा हस्पिटल जानै पर्नेछ, म भोलिको अपोइन्टमेन्ट अर्को हप्ता सार्छु भन्न पाइएन।
पाइएन।
यहाँ चाहिँ अपोइन्टमेन्ट सार्ने बित्तिकै तपाईँको 1.5 महिना 2 महिना पछाडि सर्छ होइन। त्यसकारण चाहिँ त्यस्तो इम्पोर्टेन्ट कामहरू, एकदमै महत्त्वपूर्ण कामहरू पैसाकै लागि, अब आर्थिक उपार्जनकै लागि हामी परदेश आएका छौँ, त्यो सबै छोडेर साहित्यमा लाग्ने होइन कि समय मिलेको बेलामा साहित्यलाई दिनु पऱ्यो, माया गर्नु पऱ्यो, देशलाई पऱ्यो, त्यति हो।
सर, पठनको अवस्था के छ अमेरिकामा समग्र सर्जकहरूको लागि हेर्ने हो भने, पठन संस्कृतिको कुरा गर्ने हो भने?
पठन संस्कृति विश्वव्यापी रूपमै अहिले आएको अनलाइन को जुन उपलब्धता छ त्यसले गर्दा पुस्तक पठन चाहिँ धेरै कम छ होइन। अब अनलाइनमै सबै कुरा पढ्न पाइने भएपछि किन पुस्तक पढ्ने भन्ने पनि भयो। तर छ, जस्तो हामी कुनै पनि कार्यक्रममा पुग्दा नयाँ नयाँ कृतिहरू तयार हुने र त्यहाँ कृति किनेरै किनेरै पढ्नेहरू धेरै हुनुहुन्छ, माया धेरै गर्नुभएको छ, बिक्री पनि राम्रै हुन्छ यहाँ।
जस्तो पठनकै कुरा गरिँदाखेरि अब हामी नेपालभन्दा बाहिर रहनुभएकाको एउटा यो बहाना पनि हुनसक्छ। हामीले पनि भन्छौँ कि हामीसँग किताब हुँदैन, हामीसँग समय हुँदैन भनिरहन्छौँ। हामीले यसो भनेर छुट पाउने अवस्था छ सर?
होइन, यसो हो, यो चाहिँ हामीले पठन संस्कृति विकास गर्नुपर्छ, त्यसको अनेक उपायहरू हुन सक्छन्। जस्तो तपाईँको अब स्कुल लेभलदेखि नै हामीले नैतिक शिक्षा हटायौँ अनि समाज नैतिकहीन हुँदै गएको छ नि।
हाम्रो कला संस्कृति र भाषा मरेपछि मैले यो सधैँ भन्ने गर्छु, देशको, आफ्नो देशको, कुनै पनि देशको कला संस्कृति र भाषा जब मर्छ भने देशको सीमाङ्कन चाहिँ रहन सक्छ, तर यथार्थमा देश मरिसकेको हुन्छ। यो बुझाउन जरुरी छ। त्यो साना साना भाइ बहिनीदेखि नै, जस्तो हामी त महेन्द्रमाला पढेर नेपाली पढेर आएका मान्छेहरू होइन, पञ्चायत पढेर आएका मान्छेहरू, अनि पुस्तकबाट धेरै कुराको ज्ञान दिन सकिन्छ। त्यो स्कुल लेभलदेखि सुरु हुनुपर्छ कि। अब हुन त अहिले काठमाडौँमा धेरै स्कुलहरूमा व्यावहारिक शिक्षा शुक्रबारलाई चाहिँ नो बुक डे भनेर व्यावहारिक शिक्षामा त्यसरी नै शिक्षा यो हाम्रो चाहिँ साहित्यप्रति पनि त्यसरी नै छुट्याउन जरुरी छ। दिनको आधा घन्टा एक घन्टा पुस्तक पढ्नुपर्छ भनेर छुट्याउनु जरुरी छ। अन्यथा त हामी के भयौँ भने समय पाउने बित्तिकै भिडियो गेम खेल्नमा हतार गर्ने होइन, अनलाइनमा हामी व्यस्त हुने संस्कृति बन्दै गयो। अब तपाईँ हेर्नुभयो भने अहिले पनि हामी कुनै भोज भतेरमा कसैको घरमा गयौँ भने चारजना चार कुनामा बसेर मोबाइल हेरेर बस्छौँ हामी, हाई हेलो त्यहाँ टेक्स्टबाट गर्छौँ। त्यस्तो संस्कृति भयो। त्यस कारण चाहिँ यो संस्कृतिलाई हामीले तोड्न जरुरी छ। हामी चाहिँ कसैको दास भइरहेछौँ अहिले।
जस्तो अब फरक प्रसङ्गै उठाउने क्रममा जस्तो नेपाली भाषा साहित्यको एउटा अभिभावक संस्थाको रूपमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठान हामीसँग रहेको छ। यो प्रतिष्ठानले चाहिँ नेपालभन्दा बाहिर, अहिले त नेपालभन्दा बेसी नेपाल बाहिर चाहिँ नेपाली साहित्य लेखिन्छ र नेपाली साहित्य गतिविधि भइरहेको अवस्थामा त्यो संस्थाले चाहिँ के गरिदिए हुन्थ्यो अथवा के गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने के लाग्छ सर यहाँलाई?
अब आजकल नेपाल प्रज्ञा प्रतिष्ठानको धेरै गलत कुराहरू अगाडि आइरहेछ होइन। अब सायद उहाँहरूको आफ्नो बाध्यता पनि होला, तर नेपाल प्रज्ञा प्रतिष्ठानले समग्र नेपाली भाषाको विकासमा नलागेर एउटा कुनै कम्युनिस्ट विचारधाराको लागि कार्यक्रमहरू गर्नु ज्यादै विडम्बनाको कुरा हो। त्यसकारण भाषा साहित्यलाई अगाडि बढाउनलाई चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो भूमिका छ। त्यहाँ एकदमै प्रिय साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सायद बोल्न सक्नुहुन्न होला। तर अस्ति अमेरिका नै आउनुभयो केही पदाधिकारी, त्यहाँको उदेखि सबै आउनुभयो र नेपाली अब अहिले त नभनौँ, पहिलेको राष्ट्रिय पोसाक दौरा सुरुवालको विषयमा धेरै नराम्रो कुरा गर्नुभयो। मलाई पनि त्यहाँ पुरस्कारको लागि बोलाइएको थियो। त्यही बेलामा मैले पनि एउटा कविता वाचन गर्नुपर्ने थियो, तर मैले कविता वाचन छोडेर मैले गजल वाचन गर्नु पर्यो, जसप्रति मैले विरोध जनाएँ। भनेको अब व्यक्तिवादी कुराहरूभन्दा पनि राष्ट्रिय रूपले चाहिँ नेपाली भाषाको विकास कसरी गर्ने भन्नेतिर उहाँहरूको धारणा जानुपर्छ, न कि कुनै एउटा दलको सिद्धान्तको विकासका लागि अथवा कुनै एउटा दलको प्रचारका लागि चाहिँ उहाँहरू हिँड्नु हुँदैन। त्यसकारण उहाँहरूलाई एकदमै नम्र निवेदन छ, अब आजसम्म जे जति भए भए, तर आगामी दिनमा आफ्नो उद्देश्यप्रति सजग रहन उहाँहरूलाई सुझाव दिन चाहन्छु।
जस्तो प्रज्ञा प्रतिष्ठानमा अब कतिको पहल हुँदैछ, के हुँदैछ, त्यहाँनिर विभिन्न विभागहरू छ जसले चाहिँ विभिन्न पाटोलाई हेर्छ, तर नेपालभन्दा बाहिरको साहित्यलाई मात्रै हेर्नका लागि फाल्टै पनि विभाग छैन र यो विषयमा हामीले बेला बेला बहस पनि गर्दै आएको छौँ। यो विभाग जरुरी छ कि छैन भन्ने सवालमा चाहिँ यहाँको धारणा के छ सर? फाल्टै जो चाहिँ नेपालभन्दा बाहिरको साहित्य जसलाई चाहिँ हेरोस्।
त्यो जरुरी छ नि। तपाईँले अहिले एउटा आँकडा निकाल्नुहोस् त, नेपालभित्र अब कृति प्रकाशन गर्ने नै विषयलाई आधार मान्नुभयो भने नेपालभित्र बस्ने स्रष्टाहरूले कति कृति प्रकाशन गर्नुहुन्छ र नेपाल बाहिर बस्ने कति कृति प्रकाशन गर्छन्, अथवा नेपाली साहित्यमा योगदान कसको भूमिका धेरै छ? म बाहिर भएर भनेको होइन, मैले हिजो नेपालभित्रै बस्दा पनि, म त आफ्नो बाध्यताले म विदेश हिँड्नु पर्यो, आफ्नो कारण छ, तर म हिजो नेपालभित्र बस्दा पनि मैले इजरायलका साथीहरूलाई यदि भन्थेँ त इजरायल त नेपाली जनमानसमा चाहिँ एउटा उब्जिएको कुरा, इजरायली भूमिमा भनेको परिश्रमका लागि अथवा आर्थिक उपार्जनको लागि मात्र नि इजरायल पुग्ने होइन रहेछ। इजरायलमा त भयङ्कर नेपाली साहित्य फस्टाउँदो रहेछ। नेपाली साहित्यको धेरै त्यहाँ देखेँ मैले होइन। अब अहिले त मैले विश्वभरि हेर्नुभयो भने यति जरुरी भइसक्यो नि। अब अन्य शासकको मुख्य कार्यालय कहाँ हो भन्ने त साथीहरूलाई थाहा होला होइन। विदेशमै बसेका अन्तर्राष्ट्रिय नेपाली साहित्यमा समर्पित सबै साहित्यकार जोड्नको लागि खडा भएको। त्यस कारण अब प्रज्ञा प्रतिष्ठान बाहिर ल्याउनु पर्ने स्थिति आइसक्यो क्या होइन। मुख्य प्रज्ञा प्रतिष्ठान कार्यालय नै बाहिर ल्याउनु पर्ने स्थिति आइसक्यो, त्यस्तो देख्छु मैले होइन। बाहिर अब एकदमै अग्रज स्रष्टाहरूदेखि लिएर धेरै साहित्यकारहरू बाहिर हुनुहुन्छ। त्यसकारण नेपाल प्रज्ञा प्रतिष्ठानले विदेशिनु पर्ने, बाध्यताले विदेशिनु पर्ने साहित्यकारहरूलाई पनि कसरी हात्तीमालो गरेर अगाडि लानु सक्छ, त्यो एकदमै जरुरी छ। तपाईँले एकदम एकदम गहन कुरा उठाउनु भएको छ, यो एकदमै जरुरी छ। त्यो
हामीले बेला बेला बहस गर्दै आएका छौँ बाहिर रहनुभएका स्रष्टाहरू र कहिलेकाहीँ प्रज्ञा प्रतिष्ठानकै स्रष्टाहरू आउँदाखेरि पनि हामीले यो बाहिरको साहित्यलाई हेर्नका लागि फाल्टै विभागको कुरामा हामीले बेला बेला बहस चाहिँ गर्दै आएका छौँ, तर खासै केही भयो जस्तो लागेको छैन। तर फेरि पनि हामीले तपाईँहरू अमेरिकामा हुनुहुन्छ, तपाईँहरूले चाहिँ प्रज्ञासँग समन्वय गरेको कुरामा चाहिँ केही पहलहरू चाहिँ गर्नुभएको छ कि तपाईँ आफैहरूले चाहिँ?
मेरो तर्फबाट त त्यस्तो भएको छैन, मैले त स्पष्ट भन्नुपर्छ, मेरो तर्फबाट त्यस्तो केही भएको छैन होइन। साथीहरू हुनुहुन्छ त्यहाँ, कुरा गर्न सकिन्छ। अब तपाईँलाई नै भन्नुपर्दाखेरि जस्तो मोनु बाद्राकीजी पनि त परदेशमै हुनुहुन्थ्यो होइन, स्वर्गीय भनेको त्यस कारणले पनि परदेशका साहित्यकारहरूलाई कसरी जोडेर राख्ने। अझै भर्खरै अब गजल प्रतियोगिताकै कुराहरू पनि छन् नि, भर्खरै भएका कुराहरू होइन, वाला कुरा त्यसमा परदेशमा रहेका गजलकारहरूलाई कसरी समेट्नुहुन्छ उहाँहरूले?
हिजो अस्ति मात्रै पनि भएको थियो।
जब नेपालमा हुने मतदान होइन, आम निर्वाचनमा परदेशमा भएका नेपालीहरूको पनि अब मत लिनुपर्छ, भोट दिने अधिकार दिनुपर्छ भन्ने कुराहरू आइरहेको अवस्थामा ती कुराहरू बुझ्न जरुरी छ। त्यो झुन्ड झुन्डमा चाहिँ गुट बनाएर प्रज्ञा प्रतिष्ठानमा राख्ने होइन कि समग्र नेपाली भाषा, एउटा नेपाली मात्रै होइन कि तपाईँको देशैभरिका मातृभाषाहरूको पनि उहाँहरूले विकास गर्नुपर्छ।
अब समस्या भनौँ अथवा गुनासो भनौँ, अब यो प्रवासमा रहने सर्जकहरूको एउटा गुनासो अथवा साहित्यमा लागिरहनुभएका सर्जकहरूको यो गुनासो जरुरी छ छैन, यो विषयमा हजुरले भन्नुहोला। तपाईँ हामी सबै बाहिर बसेर केही न केही नेपाली साहित्यको लागि केही न केही गरिरहेका छौँ भन्ने हाम्रो दाबी हो। तर हामीलाई धेरैले के पनि भन्नुहुन्छ भने हामी गरिरहेका छौँ, तर हामीलाई नेपालतर्फबाट अथवा नेपालको तर्फबाट ती नेपाली मूलधारको साहित्यबाट चाहिँ हामीलाई अलिकति अपहेलना गरिन्छ, हाम्रो कामलाई मूल्याङ्कन गरिँदैन भनेर हामीले थोरै गुनासो गर्नु पनि गरेको हामीले सुन्छौँ। यो गुनासो जरुरी छ कि छैन सर? अथवा हामी गुनासो गर्नुपर्ने अवस्था किन आउँछ, अथवा नगर्दा हुन्छ कि हुँदैन गुनासो?
होइन, यो त तपाईँ किन लेख्दै हुनुहुन्छ प्रश्न त्यहाँ रहन्छ। तपाईँलाई अराएको हो, तपाईँ तलबी हो, होइन नि।
होइन।
तपाईँले लेख्ने भनेको तपाईँ देशको माया, देशको भाषाप्रति माया हो नि, देशको कलाप्रति माया भएर लेख्नु भएको। त्यसकारण मलाई दिनुपर्छ, मलाई ले भन्ने होइन। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो धन्यवाद त्यसले दिएन भन्ने होइन कि धन्यवाद दिनुपर्थ्यो भन्ने हो नि, होइन। दिनुपर्ने कुरा र दिनुपर्ने कुरा चाहिँ फरक कुरा हो। त्यसकारण प्रज्ञा प्रतिष्ठानले अथवा देशले नै, आमूल देशले नै, सङ्घीय सरकारले नै सोच्नुपर्ने कुरा के हो भने देशबाट त दैनिक अब सोच्दाखेरि हेर्नुहोस्, मैले अस्ति एउटा आँकडा निकालेँ, 2131बाट, विक्रम सम्वत 2131बाट नेपालमा नेपाली रहन्नन्। यो क्रमले विदेशी नै र जनसङ्ख्या वृद्धि दर कम हुँदै जाने हो भने 2131बाट नेपालमा नेपाली रहन्नन्। हामी विदेशीलाई नेपालभित्र ल्याउँदैछौँ, विभिन्न बहानाले चाहिँ नागरिकता दिने प्रयास गर्दैछौँ, तर नेपालीहरूले नागरिकता पाइरहेका छैनन्। भने यो क्रम चाहिँ क्रमिक रूपले बढ्दै जाने, दैनिक 2000का दरले चाहिँ तपाईँको बाहिर निस्किने हो भने 2131बाट नेपालमा नेपाली भेटिन्न भने त्यो अवस्थामा छौँ हामी। हामी कहाँ छौँ भनेर सोच्नु पऱ्यो, सरकार कहाँ छ भन्ने स्थितिमा सोच्नुपर्छ। त्यो बिचमा तपाईँको प्रज्ञा प्रतिष्ठान कहाँ छ भनेर सोच्नु त छोडिदिनुहोस्, त्यो सामान्य कुरा भयो। देश कहाँ छ भन्ने स्थितिमा चाहिँ त्यो देशलाई चलाउने शासकहरू कहाँ छन् भन्ने स्थिति छ। कारण अब अहिले चाहिँ एकदमै अब सामान्य यो साहित्यका कुरा त साहित्य नै नबुझेका मान्छेले धेरै सामान्य कुरा यो वाहियात कुरा गरिरहेको जस्तो पनि लाग्दो होला। तर मैले अहिले पनि भने देशमा भाषा, साहित्य र कला संस्कृति हरायो भने, सिद्धियो भने, अथवा अरू भाषा साहित्य संस्कृतिले डोमिनेट गर्यो भने देशको त्यो एउटा सिमाना चाहिँ रहन्छ। वृत्तचित्रमा त्यो म्यापमा चाहिँ तपाईँको नेपाल भन्ने सिमाना त रहला, तर त्यहाँ अर्कैले कब्जा गरिसकेको हुनेछ। त्यो चिन्ताको विषय
भाषा, अब भाषा जोगाउने कुरा गर्नुभयो, अब यो भाषाकै कुरा गरिरहँदाखेरि नेपालभन्दा बाहिर पनि त नेपाल छ, त्यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ नेपालको भाषा अथवा साहित्य कति जोगिएको पाउनुहुन्छ हस्तान्तरणको सवालमा?
हो। होइन, यही त कुरा छ। अघिदेखि हामी यही कुरा गरिरहेका छौँ। जस्तो हामी पनि बाहिर आयौँ, अब एनआरएलले पनि एउटै नारा ल्यायो, जहाँ नेपाली त्यहीँ नेपाल। हामी नेपाललाई नेपाल बनाउनु खोजिरहेको छौँ, जहाँ हामी नेपाली छौँ त्यहीँ नेपाल बनाउने भन्ने खोजिरहेको छौँ नि त। त्यो त एउटा माया हो होइन, हामीले दर्शाउन सक्ने माया हो। हामीले जहाँ जे गर्छौँ त्यो देशप्रतिका लागि गर्छौँ भन्ने हो। साहित्य कला होस्, जस्तो अब तपाईँलाई भनौँ यहाँ अब अहिले त धेरै खुलिसक्यो नेपाली भाषा पढाउने विद्यालयहरू, सानसाना अनलाइनदेखि लिएर प्रत्यक्ष पढाउने स्कुलहरू खुलिसके, निःशुल्क पढाउने। जो चाहिँ यहाँ जन्मिए बच्चाहरू, ती बच्चाहरूलाई नेपाली भाषा पढाउने सिकाउने, जस्तो अब तपाईँको कुनै अब भेला हुँदा भोजभतेरमा भेटिँदा यहाँ चाहिँ आफ्ना परिवारहरूसँग कुरा गर्दा अथवा त्यहाँ भेटिएका नेपालीसँग कुरा गर्दा नेपाली भाषा बुझ्न सक्ने बनाउने थुप्रै स्कुलहरू खुले नि। त्यो पैसा कमाउनु त होइन नि त, त्यो त देशको भाषालाई जोगाउनलाई हो नि। त्यो चाहिँ नेपाल सरकारले अथवा नेपालमा बसेका साहित्यसँग भाषासँग सम्बन्धित मान्छेले बुझेका छैनन्, के गर्दैछ यिनीहरूले भनेर त्यो बुझ्न जरुरी छ।
अब यो भाषाकै जोगाउने सवालमा चाहिँ योभन्दा अगाडिको पाहुना कवि डाक्टर वीरेन्द्र केसीज्यूले जो न्युजिल्यान्डबाट जोडिनु भएको थियो, उहाँले चाहिँ के कुरा गर्नुभएको थियो भने दोस्रो पुस्तामा त नेपाली भाषाको समस्या छ नै, हामी पहिलो पुस्तामै त्यो समस्या देखिन्छ, हामी आफै चाहिँ त्यो भाषालाई प्रयोग गर्नमा हिचकिचाउँछौँ भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। अमेरिकामा के छ अवस्था सर?
अमेरिकाको अवस्था चाहिँ के हो भने आफ्ना बालबच्चाले हिजोको दिनमा चाहिँ आफ्नो बालबच्चाले फ्लुएन्ट इङ्ग्लिस बोलोस् भन्ने चाहना हुन्थ्यो। अब आजकल फ्लुएन्ट इङ्ग्लिस बोल्ने भयो तर नेपाली नजान्ने भयो। पहिलो पुस्तामा चाहिँ के हो भनेदेखि हामी अङ्ग्रेज हुन खोज्यौँ, इङ्ग्लिस हुन खोज्यौँ। हामी के, हामी बुद्ध छौँ, हामी गम्छा भन्ने बुद्ध छौँ, रुमाल भन्ने बुद्ध छौँ, तर टावल भन्नै पर्ने स्थिति छ नि, होइन? तर त्यो चाहिँ के हो भनेदेखि आफ्नो भाषा बोल्दाखेरि कसैले लाज मान्नुपर्ने कुरै छैन। म हुन त अब यद्यपि यो गलत प्रसङ्ग हुनसक्छ, म घरमै पनि अलि स्पष्ट नेपाली बोल्न खोज्दाखेरि के बोलेको थियो भने जस्तो हुन्छ क्या कहिलेकाहीँ, त्यही बोल्नु पर्थ्यो भने जस्तो। अब म त्यही भने नि हुन्छ नि त, त्यही भनेर आउँदाखेरि अलिक त्यस्तो कुराहरू हुन्छ। त्यो चाहिँ के हो भने एउटा बानी पनि हो। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने पहिलो पुस्तालाई विदेशी हुने रहर भयो र आफ्ना बालबच्चालाई पनि विदेशी बनाउने रहर भयो। तर अहिले समस्या के भयो भनेदेखि अब नेपालीमा बोल्दाखेरि आफ्नै बालबच्चाले बुझ्दैनन्। त्यसकारण पनि मैले अहिले भनेका विभिन्न स्टेटमा रहेका नेपाली भाषा पढाउने विद्यालय भाइ बहिनीहरूले अथवा साथीहरूले खोलिरहनुभएका विद्यालयहरूबाट, पाठशालाहरूबाट बालबच्चाले सामान्य नेपाली चाहिँ सिक्दैछन्, नेपाली भाषा बाँच्दैछ भन्छु म चाहिँ। अब आउने पुस्ताहरूमा उनीहरूले बचाउँदैछन्। जस्तो कुनै पनि विदेशी संस्थाले गरेको कार्यक्रम आयोजना गर्दाखेरि नेपाली लोकसङ्गीतमा नृत्यहरू प्रस्तुत गर्ने, कविताहरू वाचन गर्ने त्यहाँ पनि हुन्छन्। भनेको त्यो चाहिँ नेपालप्रति माया हुने स्रष्टाहरू अथवा साहित्यमै नलागेका मान्छेहरूले पनि नेपाली भाषा पढाएर नेपालको भाषालाई बचाइरहेको छ परदेशबाट पनि। त्यो एकदमै एकदमै प्रशंसनीय काम हो।
नेपालभन्दा बाहिरको नेपाली साहित्यका उठाउनु पर्ने विषयहरू थुप्रै छन्, तर हामी समयको अन्त्य अन्त्यमा आइसकेकोले गर्दाखेरि मैले एउटा थोरै जोड्नै मन लागेको प्रसङ्ग के भन्दाखेरि हामी प्रवासमा छौँ, लेख्छौँ र हामी कृति निकाल्नका लागि हामी नेपाल पुग्नुपर्छ र काठमाडौँ जानुपर्छ। त्यसो गरिरहँदाखेरि अब लगानी अधिकांश रूपमा नेपालभन्दा बाहिरको सर्जकको हिसाबले हेर्दाखेरि स्वयं सर्जकले गर्नुपर्ने अवस्था छ र त्यसो गरिरहँदाखेरि उहाँहरूले बाहिरको सर्जक भन्ने बित्तिकै अलिकति मोटो रकम लिने एउटा समस्या हो एक ठाउँ छ भनेपछि अर्को चाहिँ अब सर्जक थोरै समयको लागि नेपाल गएको हुन्छ, कृति निकाल्छ, फर्किनुपर्ने अवस्था हुन्छ, तर त्यो कृति चाहिँ अधिकांश रूपमा त्यो गोदाममा थन्किएर बस्ने, बजारमा नपुग्ने एउटा समस्या पनि छ। धेरै सर्जकहरूले चाहिँ त्यो गुनासो हामीसँग पनि गर्नुभएको छ। यसलाई हामीले कसरी हेर्ने अथवा यसलाई कसरी सुधार गर्ने छ, त्यो थोरै जोड्नु।
प्रसङ्ग अस्ति एउटा यही प्रसङ्ग उठ्यो, फलानाको बेड मुनि त 300 किताब त त्यहीँ रहेछ भन्ने भएन। अनि मैले के भने कमसेकम किताब त छापिएको रहेछ नि त, छापिएको त रहेछ नि त, कमसेकम छापियो भनेर त्यसै बिल मात्रै पठाएको होइन रहेछ होइन। यो बुझ्न जरुरी छ, तर सबैजना त्यस्तो हुनुहुन्न। नेपालमा सहयोग गर्ने धेरै सहयोगी मनहरू हुनुहुन्छ होइन, आवरण पृष्ठदेखि लिएर भित्र सबै शुद्धाशुद्धि हेरिदिने धेरै साथीहरू हुनुहुन्छ। विश्वासिलो मान्छेहरूलाई चाहिँ विश्वास गर्नु पर्यो। तर अब कस्तो भने फेरि अर्को मेरो एउटा भनाइ के छ भने शङ्का लाग्छ भने विश्वासै नगर्नु, विश्वास गरेको मान्छेलाई शङ्का नगर्नु भन्छु म चाहिँ। त्यसकारण अब त्यो हुनु भएन। मैले बारम्बार अब अनेसासको म सदस्य पनि नभए तापनि मैले साथीहरूलाई बारम्बार अनुरोध यही गरेको छु कि अनेसासमा एउटा सहकारी खुल्नु पर्यो, जसले चाहिँ परदेशमा रहने परदेशी साहित्यकारहरूको स्रष्टाहरूको छाप्ने मात्रै होइन, समस्या छाप्नमा छैन, समस्या बिक्रीमा वितरणमा छ।
छैन।
त्यो पलङ मुनि थन्किएको पनि त्यही हो नि, छाप्न त मलाई आउँछ, त्यो छापाखाना पनि थाहा छ, कसरी छाप्ने पनि थाहा छ, तर छापिसकेपछि कुन कुन चाहिँ तपाईँको विक्रेता कहाँ पुर्याउने, स्टेसनरीहरूमा पुर्याउने भन्ने चाहिँ उहाँलाई ज्ञान छैन।
त्यही हो।
त्यस कारण चाहिँ त्यो कुनामा बसिरहेको हो।
समस्या भनेको वितरण हो। त्यसकारण पनि मैले जस्तो पूजाजी हुनुहुन्छ, अहिले अध्यक्ष हुनुहुन्छ, मैले उहाँलाई पनि बारम्बार भनेको छु, यो चाहिँ एकदमै अनायासले विश्वभरि रहेको च्याप्टरहरू रहेको संस्था हो, ठुलो संस्था हो। त्यसकारण उहाँहरूको चाहिँ यो यसप्रति ध्यान गयो भने धेरै परदेशी साहित्यकारहरू, स्रष्टाहरूलाई, सर्जकहरूलाई धेरै सहयोग हुन्छ।
ठुलो संस्था हो।
त्यसप्रति चाहिँ ध्यान जाओस्। नेपालमा त्यो बाध्यता छ, छोटो समयको लागि जानुपर्ने, त्यही समयमा सबै छाप्नु पनि पर्ने, रेकर्ड पनि गर्नुपर्ने, भिडियो पनि बनाउनु पर्ने, सकेदेखि आफै त्यसमा मोडल पनि हुनुपर्ने समस्या छ। तर त्यो भइकन पनि अब त्यो रोक्नको लागि चाहिँ बिस्तारै यस्ता संस्थाहरूले केही काम गरिदियो भने छिटो हुनेछ, राम्रो हुनेछ।
हामी अन्त्यमा छौँ, गजल पनि सुन्छौँ। मैले एउटा थोरै जोड्न मन लागिहालेको कुरा, जस्तो तपाईँ झन्डै एक दशकदेखि अमेरिकामा हुनुहुन्छ र नेपालमा हुँदैदेखि नै तपाईँको साहित्यिक सक्रियता थियो, नेपालमा हुँदाखेरि तपाईँको कृति आइसकेको अवस्था थियो। नेपाल छोडेर अमेरिका जाँदै गर्दाखेरि चाहिँ कतै म साहित्यबाट हराउँछु कि, म अमेरिका गएर मेरो लेखनलाई कसरी अगाडि बढाउने होला भन्ने किसिमको चिन्ता थियो कि थिएन सर?
म यहाँ पनि भातै खान्छु, मैले बिर्सिनँ, मैले यहाँ बर्गर पनि पाउँछु होइन, अब त्यो मैले बिर्सिनँ भनेको मेरो रगतमा जे चिज छ, मेरो संस्कारमा जे चिज छ, मैले त बिर्सिनँ भन्ने कुरो त भएन। तर म साहित्यिक संस्थाहरूमा चाहिँ अब जस्तो नेपाल मुक्तक प्रतिष्ठान अन्तिमको संलग्न भएको, त्यसमा संस्थापक भएर काम गरेँ, नेपालमा रहँदा धेरै कामहरू भयो होइन। अब भूकम्प पीडितदेखि लिएर बाढी पीडितहरूलाई सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्न विभिन्न कार्यक्रमहरू उठाउने। त्यस्तै अब म गजल सम्बन्धमा चाहिँ जलसा थियौँ हामी, पुराना स्रष्टाहरूलाई सम्मान गर्ने र नयाँ सर्जकहरू स्रष्टाहरूलाई अगाडि प्रकाशमा ल्याउने भन्ने कार्यक्रम गर्दै थियौँ। त्यो सबै छोडेर यता आएपछि चाहिँ अब त आफ्नै समस्या छ, समस्या अब स्वास्थ्यको समस्याको कारणले म आएको हुँ, आफ्नै समस्या छ, यसबाट अलिक टाढा रहनु भनेको थिएँ, तर सकिएन। यहाँ आएर पनि एउटा मुक्तक प्रतिष्ठानको चाहिँ शाखाको हिसाबले अमेरिकामा एउटा शाखा स्थापना गरेर बसिरहेका छौँ। धेरै काम गर्न सकेका छैनौँ। अहिले तपाईँले भन्नुभएको जस्तो केन्द्रको नेपाल मुक्तक प्रतिष्ठानले एकदमै उग्र रूपमा काम गर्न नसके पनि काम गरिरहेको छ, आफ्नो गतिमा हिँडिरहेको छ। त्यस्तै पनि हामी पनि त्यसै छौँ। तर त्यो माया भन्ने चिज चाहिँ नजाँदो रहेछ क्या रिजी। माया भन्नेको आमा बित्नुभयो, बित्नु भए पनि आमाको माया त मनमा रहिरहने रहेछ नि त। हामी देशबाट परदेश आयौँ, तर पनि हामीलाई देशमा बसेको भन्दा परदेशमा आएपछि चाहिँ नेपालको माया कति हुँदो रहेछ, नेपाली भनेको के रहेछ भन्ने कुरा हाम्रो मनमा छ नि, त्यो माया अझै बढ्ने रहेछ। साहित्यप्रति त्यस्तै छ।
जस्तो अब यसैमा जस्तो नेपालमा बसेर नेपाली साहित्यको मूल प्रवाहमा आफ्नो उपस्थिति जनाउनु र प्रवासमा बसेर साहित्य लेखेर अनि त्यो नेपाली साहित्यको मूल प्रवाहमा आफ्नो उपस्थिति जनाउनुमा कति अन्तर अथवा कति सकस, कति सजिलो गाह्रो के छ अनुभव, त्यो पनि थोरै जोडौँ सर।
यो चाहिँ गहिरो कुरा हो। अब यसमा भन्दाखेरि धेरैलाई आक्षेप पनि लाग्ला होइन। अब जस्तो साहित्यमा पनि कुनै गुटमा नछिरेसम्म तपाईँ प्रकाशमा नआउने समस्या त छँदैछन्। बारम्बार हामी सामाजिक सञ्जालमा हेर्दा पनि त्यस्तो अब देखिन्छ होइन। तर अब बाहिर बस्दा धेरै समस्या छ। यद्यपि म नेपालमा बस्दा पनि पत्याउनुहुन्न होला, म 72 घन्टासम्म कन्टिन्यू खाना पनि नखाइकन काम गर्ने मान्छे। त्यस्तो मेरो कार्यक्षेत्र पनि त्यस्तै थियो, खानेपानीसँग सम्बन्धित थिएँ म। म घन्टामा प्रत्येक दिन एभरेजमा म 18 घन्टा काम गर्थेँ, ओभर टाइम काम गर्थेँ, रेगुलर काम गर्थेँ। रातको 12-1 बजेसम्म म साइटमै हुन्थेँ। भने त्यस्तो समयमा पनि मैले समय निकालेको थिएँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको चाहना कति छ त्यसमा डुब्ने, त्यसमा भर पर्ने रहेछ, त्यसमा डिपेन्ड गर्दो रहेछ। त्यसकारण यहाँ मलाई त्यस्तो गाह्रो त छ। मलाई त यहाँ झन् कस्तो छ भने म एउटा विशेष एउटा फिल्डको मात्रै काम गर्छु, त्योभन्दा बाहिर मलाई हेर्नु पर्दैन। अनि म प्रायः चाहिँ 12-1 बजे घर फर्किसकेको हुन्छु। अनि शनिबार आइतबार मलाई छुट्टी हुन्छ, अनि सरकारी बिदाहरू मलाई छुट्टी हुन्छ, तलबी छुट्टी हुन्छ। त्यस कारण मलाई त्यति समस्या छैन। तर समस्या भएका अरूहरूको प्रतिनिधित्व गर्दाखेरि चाहिँ समय निकाल्न समस्या छ। मुख्य कुरो चाहिँ जस्तो छुट्टी मिलाउन समस्या छ होइन, कार्यक्रमहरू सहभागी हुन समस्या छ। त्यसकारण समस्या चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ समयकै नै हो यहाँ।
सर एउटा गजल सुनौ, मिल्छ भने मुक्तक पनि सुनौ।
अनि मैले यहाँ भन्नै पर्ने एउटा कुरा चाहिँ मैले छुट्याएको छु। म साथीहरूलाई के पनि भन्छु भने अहिले यहाँ मैले एक दुईवटा मेसेज पनि, टेक्स्ट पनि देखेँ, मेसेज गरिरहनु भएको छ साथीहरूले, आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। गजल बहरमै लेखिनुपर्छ भनेर लेख्नु भएको छ, त्यो सही हो। भाषा पनि अझ फारसी नै भयो भने अझै फारसी पूर्ण रूपमा चाहिँ बडल गहरमा होइन, बहरमा पनि हुने, भाषा पनि मिल्ने हुन्छ। तर नेपालमा आइसकेपछि हाम्रो आफ्नै लयमा ढाल्दा मिठो हुन्छ कि भन्ने पनि चाहना हो। समयको कुरा चाहिँ के छ भन्दाखेरि बहर र छन्दमा एकरूपता छ। त्यो सबै लयका लागि मैले सुरुमै भने लयका लागि तयार भएका हुन्।
छन्दको 8 गण र बहरको 8 रुक्न त्यो संयोग होइन, लयका लागि मिलेका हुन्। अथवा अनुष्टुप छन्द र हजज, बहरको हजज, बहरे हजज भन्छौँ, त्यो मिल्नु, अथवा भुजङ्ग प्रयात छन्द र बहरे मुत्कारीको सूत्र मिल्नु, त्यो पनि संयोग होइन। त्यो चाहिँ लय मिल्नका लागि त्यसरी एउटै सूत्रमा बाँधिएका हुन्। थुप्रै जस्ता छन्द र बहरहरू मिल्छन्, त्यो सबै लयका लागि हुन्। हामी आफ्नै लय, जस्तो अब तयारी चाउचाउ खाने, त प्याकेटमा आएको तयारी चाउचाउ पानीमा हालेर खाइहाल्ने कि अथवा त्यसलाई चाहिँ मसलासँग आफ्नो आफ्नो मसला हालेर खाने भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। लय चाहिँ स्वर निर्मित लयमा लेख्नु र तयारी बहर अथवा छन्दमा लेख्नुको फरक त्यति नै हो जस्तो लाग्छ। तर लय चाहिँ मिल्नु पर्यो, लयघात हुनु भएन भन्छु म। तपाईँको अनुरोधलाई म लेख्नु चाहिँ यहाँ तपाईँहरूलाई थाहा छ कि छैन, गेडी भन्ने पनि छ नेपाली साहित्यमा होइन,
हामीले उठाउनु पर्ने थियो यो विषय, तर समय अभावले गर्दाखेरि आज सम्भव भएन सर।
अलि सानो गेडी भन्ने नेपाली अब हाइकु एनुहरू पनि चलिरहेकै छन्।
हजुर।
गजलमा चाहिँ तपाईँलाई मैले आज दुई किसिमको गजल सुनाउँछु। एउटा बहरको गजल सुनाउँछु, बहरमा लेखिएको गजल, एउटा चाहिँ स्वनिर्मित लयमा। यद्यपि यो गजल मैले पहिलो गजल सुनाउन लागेको चाहिँ कवि पुछार गरे नुरूप, म चाहिँ नुरूप भन्छु उहाँलाई, रूप रसाई, उहाँले वाचन गरेर सुनाउनु भएको थियो। त्यही गजल मैले यहाँ दुई लाइन जति म गाउँछु यसलाई।
हुन्छ सर।
नराम्रो बानी छ, स्वर मिठो छैन, श्रीमतीले गाली गर्छ कस्तो स्वर नमिठो भए पनि गाएको भनेर भन्छन्। तर नाता दूर हुँदा पो के भो र, सुमधुर हुँदा पो के भो र, नाता दूर हुँदा पो के भो र, सुमधुर हुँदा पो के भो र, देउता त ढुङ्गै हो भन्नेलाई कोहिनूर हुँदा पो के भो र, नाता दूर हुँदा पो के भो र, सुमधुर हुँदा पो के भो र। अधुरो सपना टुटेछ, अधुरो सपना देखेछु, सपना भनेर चुप रहे। अधुरो सपना देखेछु, सपना भनेर चुप रहे, नटुट्ने विपना टुटेर चकनाचुर हुँदा पो के भो र, नाता दूर हुँदा पो के भो र, सुमधुर हुँदा पो के भो र, देउता त ढुङ्गै हो भन्नेलाई कोहिनूर हुँदा पो के भो र। सजाय पाएर रुन्न म, सजाय पाएर रुन्न म, कति छन् छन् चोट हृदयमा। सजाय पाएर डिजिजी, सजाय पाएर रुन्न म, कति छन् छन् चोट हृदयमा। सुकेको आँसुको प्रश्न छ, बेकसुर हुँदा पो के भो र, नाता दूर हुँदा पो के भो र, सुमधुर हुँदा पो के भो र, देउता त ढुङ्गै हो भन्नेलाई कोहिनूर हुँदा पो के भो र। हिँडेको बाटो म भुल्दिन, हिँडेको बाटो म भुल्दिन, बिर्सेर जाने पो गई गए। हिँडेको बाटो म भुल्दिन, बिर्सेर जाने पो गई गए। भुल्नेहरूलाई सम्झन मजबुर हुँदा पो के भो र, नाता दूर हुँदा पो के भो र, सुमधुर हुँदा पो के भो र। धन्यवाद। अर्को एउटा गजल छ है, थुप्रै छ गजल त, तर एउटा स्वनिर्मित लयमा लेखेको गजल सुनाउँछु।
सुनौ सुनौ सर।
होइन, म तपाईँका यो बहरे मुत्कारीमा लेखेको गजल सुनाउँछु। लगाएर अत्तर, लगाएर अत्तर शरीर मगमगायो, लगाएर अत्तर शरीर मगमगायो, लगाएर अत्तर शरीर मगमगायो, थियो घाटमा लास फर्केर आयो, लगाएर अत्तर शरीर मगमगायो।
ओहो।
कडा रहेछ ल अत्तर पनि फर्केर आयो। लगाएर अत्तर शरीर मगमगायो, थियो घाटमा लास फर्केर आयो, म आएन भन्दै छिर्यो पीर दिलमा, म आएन भन्दै छिर्यो पीर दिलमा, त्यही पीरले जिन्दगी यो नचायो, लगाएर अत्तर शरीर मगमगायो, थियो घाटमा लास फर्केर आयो। कठै कठै जिन्दगीले रुझाएछ फेरि, कठै कठै जिन्दगीले रुझाएछ फेरि, नभिज्नु भनेको भिजेरै बितायो, लगाएर अत्तर शरीर मगमगायो, थियो घाटमा लास फर्केर आयो। थियो ऊ लुटेरा नजर चोर्न जान्ने, कस्तो लुटेरा, थियो ऊ लुटेरा, थियो ऊ लुटेरा नजर चोर्न जान्ने, थियो ऊ लुटेरा नजर चोर्न जान्ने, जुधायो नजरले नजर नै लुटायो, थियो घाटमा लास फर्केर आयो, जुधायो नजरले नजर नै लुटायो। कसैको चरित्र हुने रहेछ यस्तो, डिजिजी यो भयङ्कर प्रमुख कुरा छ, कसैको चरित्रै हुने रहेछ यस्तो, कसैको चरित्रै हुने रहेछ यस्तै, कता के सुनायो, कता के सुनायो, थियो घाटमा लास फर्केर आयो। यो अन्तिम तखलुस छ, सिकिरहेछु आनन्दले बाँच्न आफै, सिकिरहेछु आनन्दले बाँच्न आफै, न चोर्नै सिकायो न तोड्नै सिकायो, थियो घाटमा लास फर्केर आयो, लगाएर अत्तर शरीर मगमगायो। यो दुईटा गजल भयो। धन्यवाद।
सर अब हामी समयको अन्त्यमा छौँ, अब पार पनि भइसकेको छ, अब जाँदा जाँदै अन्त्यमा केही अब छुटेका छन् भने सर?
अन्त्यमा छुटेको धन्यवाद यहाँहरू सबैलाई धन्यवाद, मलाई सुनिरहनु हुनेहरूलाई पनि धन्यवाद। एउटा चाहिँ अहिले एउटा तपाईँलाई सानो सुनाउँछु, माग्नेको भिड, लैनचौर सडक, बाँडियो देश। यो एउटा सानोले मैले तपाईँलाई अन्त्य गरेँ र धन्यवाद। जीवितजीले पनि सुनिरहनु भएको छ, मैले यहाँ देखिरहेको छु, प्रतिक्रिया आइरहेको छ। साथै डिजीजी तपाईँलाई पनि धन्यवाद, साहित्य पोस्टलाई धेरै धेरै धन्यवाद यो अवसरका लागि। र साथै हामीहरूलाई सुनिरहनु हुने सम्पूर्ण श्रोतागणमा, दर्शकहरूमा, प्रियमनहरूमा धेरै धेरै धन्यवाद छ। सम्भवतः अर्को साल म नेपाल फर्कन्छु होला केही समयको लागि।
पक्कै पनि यहाँसँग गर्नुपर्ने कुराकानी थुप्रै विषयहरू थिए, तर समय अभावले गर्दाखेरि आजको बसाइमा हामीले यति गऱ्यौँ। पछि फेरि कुनै समयमा हामी उहाँलाई जोडेर फेरि थप कुराकानी पक्कै पनि गर्ने नै छौँ। यहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, सुन्दर विचारहरू राखिदिनु भएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। तपाईँ सम्पूर्ण प्रिय मनहरू जसले हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्छौँ। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। हामीले पछिल्लो अङ्कदेखि नेपालभन्दा बाहिर रहनुभएका स्रष्टाहरू जोड्दै आएका छौँ र अर्को बसाइमा हामी यस्तै एकजना स्रष्टाको साथमा आउने बाचा गर्दै अमेरिकाबाट जोडिनुभएका गजलकार मुक्तकार आनन्द श्रेष्ठज्यू सँगसँगै म युएईबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
जय होस्।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।